मुम्बईको पवई इलाका स्थित एक स्टुडियोमा बालबालिकालाई बन्धक बनाउने युट्युबर प्रहरीको इन्काउन्टरमा मारिएका छन्। बिहिबार दिउँसो स्थानीय समयअनुसार बिहिबार 1:45 बजे युट्युबर रोहित आर्यले 17 बालबालिका, एक ज्येष्ठ नागरिक र एक व्यक्ति सहित 19 जनालाई बन्धक बनाएका थिए। प्रहरी र विशेष कमान्डोको टोलीले एक घण्टा लामो अपरेसनपछि सबै बन्धकलाई सुरक्षित उद्धार गरेको थियो। गोली लागेर घाइते भएका आरोपीको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मुम्बईको पवई इलाकामा बिहिबार रोहित आर्य नामका एक व्यक्तिले एक आर स्टुडियोमा 19 जनालाई बन्धक बनाएपछि ठूलो खलबली मचियो। बन्धक बनाइएकाहरूमा 17 बालबालिका, एक वृद्ध र एक अज्ञात व्यक्ति थिए। प्रहरीको जवाफी कारबाहीमा रोहित आर्यको छातीमा गोली लागि मृत्यु भयो। यस घटनामा ती वृद्ध व्यक्ति पनि घाइते भएका थिए, जसलाई उपचारका लागि अस्पताल लगिएको छ। बन्धक बनाइएको घटनाको खबर पाउने बित्तिकै मुम्बई प्रहरीका धेरै टोली घटनास्थलमा पुगेका थिए। वरिष्ठ अधिकारी र क्विक रेस्पोन्स युनिट पनि त्यहाँ उपस्थित थिए। प्रहरीले सबै बालबालिकालाई सुरक्षित रूपमा उद्धार गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रोहित आर्यले एक भिडियो जारी गर्दै केही व्यक्तिहरूसँग कुरा गर्न माग गरेका थिए। उनले आफूलाई रोक्न खोजिएमा आफूलाई र बालबालिकालाई क्षति पुर्याउने र सबै कुरा जलाइदिने धम्की दिएका थिए। प्रहरीका अनुसार एक इन्सपेक्टरले स्टुडियोमा प्रवेश गरी रोहित आर्यको कब्जाबाट एयरगन र केही रसायन बरामद गरेका थिए। त्यसपछि यो बन्धक घटना समाप्त भएको थियो। Joint commissioner of police Satyanarayan चौधरीले प्रारम्भिक अनुसन्धानमा बन्धक बनाइएको घटनाको पछाडि कामसँग सम्बन्धित केही बक्यौता पैसाको विवाद रहेको अनुमान गरिएको बताए। प्रहरीका अनुसार यो घटना दिउँसो करिब 1:45 बजे भएको थियो। स्टुडियोबाट आपतकालीन फोन आएपछि पवई र साकिनाका प्रहरी चौकीका टोलीहरू तुरुन्तै घटनास्थलमा पुगेका थिए। बन्धक बनाइएका बालबालिका 13 देखि 17 वर्ष उमेर समूहका थिए। उनीहरू विज्ञापनको छायाङ्कनको अडिसनका लागि महाराष्ट्रका विभिन्न भागबाट आएका थिए। अधिकारीहरूले आरोपीलाई मानसिक रूपमा अस्थिर बताएका छन् र उनीहरूले स्थितिलाई तुरन्तै नियन्त्रणमा लिन तीव्र गतिमा काम गरेको बताए। प्रहरीले सबै बालबालिकालाई सुरक्षित रूपमा उद्धार गरी उनीहरूका आमा बाबुलाई जिम्मा लगाएको पुष्टि गरेको छ। पवई प्रहरी चौकीका वरिष्ठ प्रहरी निरीक्षक जीवन सोनवर्णेले बताए अनुसार आरोपीले कुनै मुद्दामा महाराष्ट्रका पूर्व शिक्षा मन्त्री दीपक वसन्त केसरकरसँग कुरा गर्न चाहन्थे। आर्यले आफ्नो भिडियोमा भनेका थिए, म एउटा सामान्य कुराकानी चाहन्छु, त्यसैले मैले बालबालिकालाई बन्धक बनाएको छु। मैले यो योजना अनुसार गरेको छु। यदि म जीवित रहेँ भने गर्न सक्छु र यदि म मरे भने अरू कसैले गर्नेछ, तर यो भएरै छाड्नेछ। तपाईँको सानो गल्तीले मलाई यो ठाउँलाई आगोको जिम्मा लगाउन उक्साउनेछ। घटनाबारे प्रहरीले बिहिबार दिउँसो करिब 1:45 बजे फोन आएको बताएको छ। यसमा कारबाही गर्दै प्रहरीले 4:30 बजेसम्म उद्धार कार्य सम्पन्न गरेको थियो। सुरुमा अधिकारीहरूले कुराकानी गर्ने प्रयास गरेका थिए। जब कुरा बन्न सकेन तब टोलीले जबरजस्ती भित्र पसेर बालबालिकालाई बचाएको थियो र नाम गरेको उक्त स्टुडियोको पहिलो तलामा अभिनय कक्षाहरू सञ्चालन हुँदै आएका थिए, जहाँ बालबालिकाहरूलाई बन्धक बनाइएको थियो। घटनाक्रममा बालबालिकाहरू स्टुडियोका झ्यालहरूबाट बाहिर हेरिरहेका देखिएको थियो। खबर पाए लगत्तै बालबालिकाका अभिभावकहरू पनि घटनास्थलमा पुगेका थिए।